यो कानुन पीडित मैत्री छ। देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि अब यो हाउसले पारित गर्दै गर्दा पारित गरेपछि अर्को उल्झनमा फेरि पनि पर्छ भन्ने गरीको परिस्थितिहरू यो कानुनमा छैन। तथापि पनि हामीले बुझेका छौँ समाजमा विभिन्न खेतीपाती गर्नेहरू छन्, शान्ति प्रक्रिया निष्कर्षमा नपुगोस् भन्नेहरू पनि छन्। त्यो पाटोतर्फ म प्रवेश गर्न चाहन्न, तर यति बेला सिङ्गो भिक्टिमहरू खुसी हुनुपर्ने, इन्टरनेसनल कम्युनिटिजहरू खुसी हुनुपर्ने, संयुक्त राष्ट्रसङ्घ सुरुदेखि नेपालको पिस प्रोसेसमा जोडिएको संस्था हो, ऊ आफैले पनि यसलाई यो कानुन पारित भएर अगाडि बढ्दै गर्दा खुसी हुनुपर्ने यो परिस्थितिहरू यो कानुनले बोकेको छ। केही प्रश्नहरू कानुन निर्माणको प्रक्रियामा र आज पनि समाजमा उठ्न खोजेको जस्तो देखिन्छ। जब हिजो कानुन समितिका मान्य सभापतिजीले प्रतिवेदन हाउसमा पेश गर्नुभयो, समाजमा केही सोसियल अडिटहरू यो अहिलेको कानुनको बारेमा हुन खोजेको पनि हामी पाउँछौँ। यसमा अलिकति म केही प्रश्न पनि पार्न चाहन्छु। यो कानुन शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनेसँग जोडिएको कानुन हो, सङ्क्रमणकालीन न्यायको सम्पादनसँग जोडिएको कानुन हो। दुईटा मेजर विषयहरू बिचमा पनि केही प्रश्नहरू उठेका थिए, छलफलहरू भए। यो कानुनले दुईटा विषयलाई विशेष गरी समग्र सशस्त्र द्वन्द्वका घटनालाई दुईटा कोणबाट हेर्छ। एउटा मानवाधिकारको उल्लङ्घनको घटनाको आँखाबाट हेर्छ, अर्को मानवाधिकारको गम्भीर उल्लङ्घनको घटनाको आँखाबाट हेर्छ। यही दुईटा क्याटेगोरीबाट समग्र सशस्त्र द्वन्द्वको समग्र घटनालाई यही बीचबाट हेर्छ।